केही समय अघिदेखि सामाजिक सञ्जालहरूमा निकै उग्र रूप लिइरहेको एमसीसी सम्बन्धी अन्ततः अमेरिकी दूतावासले वास्तविकता आफ्नो अफिसियल फेसबुक पेज मार्फत तथ्यहरू सार्वजनिक गरेको छ। नेपालमा लागू हुन गइरहेको एमसीसी परियोजनाका बारेमा जान्नै पर्ने तथ्यहरूमध्ये 10 यहाँ समावेश छन्। उदाहरणका लागि यो एक अनुदान कार्यक्रम हो जसमा कुनै पनि अदृश्य प्रावधान वा व्यवस्थाहरू छैनन्। यी सबै परियोजनाहरू नेपाल आफैले नेपालको प्राथमिकता अनुसार छनौट गरेको र नेपालीहरूले आफ्नो नेतृत्वमा नेपालको आर्थिक विकासका लागि कार्यान्वयन गर्ने परियोजनाहरू हुन्। नम्बर 1, नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012मा नेपालसँग सहकार्य गर्दै एमसीसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थालनी गरेको हो। नम्बर 2, प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेका थिए। नम्बर 3, एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य हो। नम्बर 4, एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको छ। नम्बर 5, एमसीसीमा सहभागी हुनको लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन। नम्बर 6, यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो। नम्बर 7, एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूका आधारमा नेपालीहरूले नै प्रस्ताव र निर्णय गरेका हुन्। नम्बर 8, एमसीसीको प्रावधान अनुसार यी परियोजनाहरूको कार्यान्वयनको नेतृत्व गर्ने नेपालले नेपालीलाई नै काममा लगाउनु आवश्यक छ। नम्बर 9, एमसीसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी र सबैका लागि उपलब्ध छन्। नम्बर 10, एमसीसीले काम गर्ने प्रत्येक मुलुकमा झैँ नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीहरूलाई परियोजनाको बारेमा बुझ्ने अवसर पनि प्राप्त हुन्छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ, के एमसीसी नेपालको आवश्यकता हो या हामी नेपाली आफै स्वावलम्बी बन्नुपर्छ? कृपया आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला र यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल मेरो टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला।